हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छौँ, हामी पनि आरामै छौँ है। र आज स्याटरडेको दिन, ल हेर्नुहोस् ब्याक साइडमा यति धेरै भिजिटरहरू आउनुभएको छ घुम्नलाई हाम्रो श्रम संस्कृति पार्क आरा धरान एरिया। र अहिले चाहिँ श्रम संस्कृति पार्कको श्रम चौतारीबाट म उपस्थिति भएको छु। तपाईँहरू सबैजनालाई के कस्तो लाग्छ म भिडियोहरू देखाउने छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। किनकि आज चाहिँ म फुल पनि रोप्नलाई लिएर आएको छु। ब्याक साइडमा ए लगिसकेँ त, स्कुटीमा लिएर आएको थिएँ मैले, किनकि फुलहरू एक दुईवटा सँगै रोपेको फुलहरू चाहिँ गमलामा चाहिँ मरेको छ, त्यही भएर मरेको भन्दा पनि सरेको छैन, त्यो कारणले चाहिँ त्यही डबल म रोपिदिनु पऱ्यो भनेर आज म फुल बिरुवाहरू पनि लिएर आइसकेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ? आज स्याटरडे हो, मेन गरी स्याटरडे चाहिँ के कस्तो हुन्छ भनेर श्रम संस्कृति पार्कलाई हेर्न सक्नुहुनेछ। यति धेरै भिजिटरहरू प्लस अब भनौँ न इन्कम हुन्छ नगरपालिकालाई, त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सबै सरर देखाइदिनेछु। ल हेर्नुहोस् त पछाडि ब्याक साइडपट्टि यति धेरै भिजिटरहरू आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सबै कुराहरू है, त्यो भएको कारणले गर्दा है त। ल अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा रङ्गमञ्च यसरी कति धेरैजनाले ल फोटो खिच्ने कि भिडियो गर्ने कि होइन, अब कुन तरिकाले घुम्ने हाम्रो चौतारीमा। ए आमाहरू मजाले फोटो खिचिदिनु, ए ल खिच्दै हाल्छु नि।
अरे यो दिदीलाई खै हामी त यहीँ हो नि,
कहाँदेखि आउनु भएको? ए हो धरानैबाट।
घर नै हो हाम्रो त 12 हो, दिदीको चाहिँ केराबारी।
ए ल ए बाजे पनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। ल बुवाको साथी हो कि क्या हो? बुवा तपाईँको साथी जस्तो लाग्यो।
बुवाको साथी
बुवाले पनि पहिला अब यस्तो ढाकर बोक्नु भयो होला नि त होइन?
बोकेर हिँड्नु भएको र नि त यही बाटो।
ए बोल्नुहुन्न? ए भर्खर मैले फुल लिएर आएको स्कुटीमा, यहाँनिर थप्नुपर्ने छ। ल यसरी हाम्रो भिजिटरहरू यस्तो ह्याप्पी भएर घुम्नुहुन्छ कि स्याटरडे एभ्री डे भन्दा पनि फरक पर्दैन, तर स्याटरडे चाहिँ बेस्ट। हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ कहाँ कहाँदेखि भिजिटरहरू आउनुहुन्छ भन्दा चाहिँ यसरी हेर्न सकिन्छ है यहाँनिर। हो साँच्चीकै त म हाँसेर बोले पनि साँच्चीकै हो क्या, यस्तो भिड हुन्छ अनि साँच्चीकै। अब आरा धरान घुम्न जाने यहाँ त ठुलो स्पेस छ र खासै उयो हुँदैन क्या। अब उता आरा धरान चाहिँ कस्तो मान्छे बस्दाखेरि त्यो लाइक स्पेस नपाएर क्या, अब यहाँ त एरिया छ, बाटो हो यता, त्यहाँ त सानो एउटा स्पेस छ नि त आरा धरान मात्र, अनि त्यहाँ चाहिँ निकै गाह्रै पर्छ ठाउँ भेट्नलाई। तर अहिले यहाँ चाहिँ खुल्लेआम छ। ल मौनता क्षेत्र पनि जानुहुन्छ सबैजना, तर अलिकति बाटो अप्ठ्यारो छ र बच्चा बच्ची र बुढाबुढी चाहिँ जानु अलिक असहज हुन्छ, तर पनि जाँदा त बाटो खासै गाह्रो त छैन। त्यसै गरी सँगै लिएको बिरुवा, सँगै रोपेको बिरुवामा उसलाई चाहिँ हेला गरेको जस्तो हेर्नु न त्यहाँनिर। यहाँ चाहिँ यति राम्रो फुलिरहेको छ होइन, यसलाई चाहिँ हेला गरेको जस्तै गरेर फुलेको छैन, तर खै के नमिलेको हो, बिरुवा पनि एउटै हो, लट पनि एउटै लटमा ल्याएको हो होइन। ल यसलाई चाहिँ मैले फेद्दै लाएर काटिदिएँ अलिकति, यो कुच्रिक्क परेर थियो, त्यही भएर पछि पलाउँछ, यसको ठाउँ राखेँ, फुल्ने बेलामा फुल लागेको पनि थिएन। अनि त्यसपछि अब हामी न्यू प्लान्ट रोप्दैछौँ, यो प्लान्ट लिएर आएको छु मैले आज है। हाम्रो दिदी खन्दै हुनुहुन्छ, अनि हाम्रो दिदी प्रिया लिम्बूले चाहिँ यहाँ खन्दै हुनुहुन्छ। हाम्रो हेल्पर दिदी सुरुदेखि अन्तिमसम्म काम गरेको ऊ दिदी हाम्रो अहिलेको लट चाहिँ हामी राखिरहेको छौँ। अब उहाँलाई पनि कामहरू यसो यताउता खोजिदिनु पर्नेछ। ल अहिले चाहिँ हामीले यसरी फुल रोप्यौँ गमलामा, यो चाहिँ दुईवटा भयो, अब पछि दुईवटा फुल फुल्छ यहाँनिर। यो चाहिँ साइडमा रोप्यौँ। अब यसलाई पनि के मार्नु होइन, यसलाई पनि के मार्नु, यसलाई हामीले यहाँ बन्दोबस्त गऱ्यौँ काटेर, पछि मजाले ब्रान्चहरू हान्दै आउँछ। अब यही साइडमा यति राम्रो फुलहरू फुलिरहेको छ है। यो के भन्छ फलैँचाको साइडमा, फलैँचाको साइडमा यस्तो राम्रो फुल फुलिरहेछ भने अब यो दुईवटा चाहिँ के भएर अलिक सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठाला भनेको जस्तै एउटा चाहिँ के भयो, दुईवटा चाहिँ के भयो भयो क्या होइन। यो त मजाले आइरहेछ, यसमा सानो मात्रै प्लस गरिदिउँ न। ल अहिले चाहिँ यहाँनिर फुल्नु त फुल्दैछ होइन, तर अलिक फुलेन, यो पनि अलिक ट्याक्सिएर गयो, त्यही भएर हामी यो yellow colour, golden yellow colour चाहिँ राखेर हामीले कम्बिनेसन मिलाउँदैछौँ। सबैजना दाताज्यूहरूले यति माया गरेर बनाइदिनु भएको छ, अब हामीले पनि त उस गर्नु पऱ्यो नि, फुलहरू ल्याएर रोपेर राम्रो त बनाइदिनु पऱ्यो नि होइन। ल यसरी आज चाहिँ हामी होइन, यो सानो त घरमा लाने, एउटा चाहिँ मेरो उसमा छ। ल यसरी भिजिटरहरू आएर मजाले घुम्दै हुनुहुन्छ। आज पनि भिडाभिड छ है हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क। फुलहरू फुलेर झकमक छ, हुन त हेर्दा पनि महारहर लाग्दैछ छनु त। ल यस्तो राम्रो फुल बगैँचामा आएर फोटो भिडियो गर्न पाउँदा त रमाइलै हुन्छ नि त, हुन त होइन। ल आज फुलहरू लिएर एक दुई ठाउँ मिक्स गरेर रोपिदिएको है। श्रम संस्कृति पार्कलाई यति धेरै माया हेर्नु त, भारी बोकुवा भन्दैछ बुवा। ल अहिले चाहिँ सबै गमलाहरू सरर हराभरा भएको छ भने, फुल फुलेर रमाइलो भएको छ भने हामीले थपेर पनि फुलायौँ, फुलेको फेरि पनि थपेर यसरी चाहिँ हामीले बगैँचा बनायौँ। अब यहाँ कसको नाममा के के परेको छ भनेर चाहिँ नरिसाउनु होला साथीहरू, बिस्तारै फुलहरू फुलिहाल्छ होइन। यो पनि अस्ति एकदम सानो भएर गएको थियो, अहिले फुल फुल्न थालिसकेको छ होइन। बोट यत्रो भइसकेको छ। यत्रो बोट किन्नलाई त हामीले बजारमा पनि लगभग यत्रो बोट किन्नलाई 1000 रुपियाँ भन्छ, तर पनि हामी यहाँ फुलिरहेछ भने अघि अर्को चेन्ज गर्नुको कारण चाहिँ त्यहाँ निकै त्यो चाहिँ नफुलेकै थियो क्या, एकदम ट्याक्सीहरू गएको। यो पनि फुलिरहेको छ। यो चाहिँ ललिता लिम्बू सजना कर्ताज्यूको। अनि त्यसपछि यहाँ कस्तो राम्रो, यो पनि फुलेको थिएन अस्ति नै है, तपाईँहरूले देख्न सक्नुभयो होला आफ्नो आफ्नो गाउँमा। यो पनि कविता पन्दाकज्यूको यस्तो राम्रो फुलिरहेको छ, झ्याप्पै लाएर सेतो फुल है। अनि त्यसपछि यसरी हराभरा फुलेर चाहिँ तपाईँको सरर दामी भएको छ। अहिले जसरी हुन्छ हामी फुलाउने फुल नै भनेर चाहिँ गमला रोपिएको थियौँ भने यसरी भिजिटरहरू त्यही भएर त अनि यति धेरै मायाहरू लिएर आउनुहुन्छ हाम्रो चौतारीतिर, हाम्रो श्रम संस्कृति पार्कतिर। तपाईँहरूलाई म सरर देखाउने कोसिस गर्नेछु तपाईँहरूको संरचना। त्यसपछि पनि भएन, अब यसरी हाम्रो भिजिटरहरू आउँदै गरेको भिडियो पनि बनाउन मन लाग्छ। सानो होस् कि ठुलो होस्, फुल चाहिँ खतरा फुलेको छ क्या, हेर्नु न। वा लाली गुराँस भन्दा नि खतरा। यो फुलहरू सबैजनाले मन पराउनुहुन्छ, धेरैजनाले टिप्नु हुँदो रहेछ। कृपया तपाईँहरू जो जसले फुल टिप्नु भएको छ फुल नटिपिदिनु होला, फुल टिप्नु हुँदैन, पाप लाग्छ। यो चाहिँ आराधरान एरिया जाने। साथी त्यसपछि यहाँनिर नि हाम्रो नयाँ नयाँ प्रोजेक्ट सुरु भएको छ। हाम्रो भन्दा नि हाम्रो रामप्रसाद राई सरले सुरु गर्नुभएको छ। उहाँको परिकल्पनामा होला सायद यहाँ गोलो घर बन्दै गरेको। सबैजना जे होस् 10-15 जना ग्रुप कहीँदेखि आउनुभयो भने यसो एउटा बस्ने, मजाले बस्ने, खाजा खाने ठाउँ होला जस्तो लाग्यो मलाई। त्यो बन्न सुरु भइसकेको छ साथीहरू। यसको लागि चाहिँ प्रेस मिट गरिएको छैन, मतलब अब गर्नुहुन्छ बिस्तारै के कसो भनेर। यसरी आराधरान जाने आउने मान्छेको भिड ल हेर्नुहोस् है। ल यसरी अब हामी यो बाटोको भाग पनि हाम्रो गोर्खाली मामाहरूले इन्टरलक लगाइदिँदै हुनुहुन्छ भने यहाँदेखि माथि जाने चाहिँ मौनता क्षेत्र जाने बाटो, त्यसपछि यता चाहिँ हाम्रो सरर घुमेर झर्ने बाटो। यता पनि गमलाहरू सरर बनेको छ, संरचनाहरू राम्रो राम्रो बनेको छ। यसरी बेबीहरू बटरफ्लाईमा बसेर चाहिँ रमाउने गर्नुहुन्छ भने ल हेर्नुहोस् त, यति धेरै बिजी भिड। आहै आहै श्रम संस्कृति पार्क, आहै आहै। यति धेरै भिड, यति धेरै भिजिटर।
이거는 당을 감염을 했어. 이거는 당을 감염. 이거는 당을 감염을 했어. 건강 뭐 롱일락 했어.
ल यस्तै छ प्रगति हाम्रो धरानको है। हेर्नुहोस् न, यो फुल माथि फुलेर पनि मुनिपट्टि झर्छ, झर्दाखेरि पनि कस्तो दामी बगैँचामा झरेको, ए बगैँचामा गएको जस्तो यतिले नै फिल दिने। ल यस्तो रहेको छ साथीहरू। आज स्याटरडेको दिन निकै भिड भएको छ हाम्रो श्रम संस्कृति पार्क। ल यसरी फोटो खिच्नु हुनेको भिड। यतापट्टिको गमलामा पनि मजाले भन्दा मजाले चाहिँ फुलहरू फुलिरहेको छ।
सरर झन न परेर हाम्रो संरचनाहरू, रोजनको कला, अर्कोको बाद श्रमको चौतारी भनेर चाहिँ हामी एउटा के बनाएको छौँ भन्दाखेरि स्लोगन जस्तै। वा कस्तो दामी फुल फुलेको। हामीले फुलहरू पनि राम्रो राम्रो कलरमा चाहिँ छानेर कम्बिनेसन गरेर रोपेको छौँ है साथीहरू। ल आज निकै भिड छ हाम्रो, स्याटरडे हो नि त, त्यही भएर निकै भिड छ। फुलहरू पनि यस्तो दामी फुलेर चाहिँ रननन भएको छ हाम्रो श्रम संस्कृति पार्कमा, श्रम चौतारीमा। विशेष बगनबेलियाको चाहिँ ब्रान्डै बनाउँ है भनेर चाहिँ हामी लागेका छौँ। कस्तो हुन्छ हाम्रो ब्रान्ड।
बाजी बिसाउनुमा।
हाम्रो बाजेहरू पनि आउनुभएछ घुम्दै घुम्दै। कताबाट सोधौँ भने पनि कसैले चाहिँ बोल्नु मान्नुहुन्न र सोध्नै डर लाग्छ, कस्तो लाग्यो बाजे भनेर क्या। अब तपाईँहरूलाई म दृश्य मात्रै देखाउँछु, किनकि अब सोध्यो भने पनि कतिजना चाहिँ बोल्नु मान्नुहुन्छ, कतिजना चाहिँ बोल्नु मान्नुहुन्न कि, अनि त्यही भएर। ल हाम्रो श्रम चौतारीको दृश्य साथीहरू, आमामामा के हो यस्तो यही हो त। ल ए लाइन भनौँ है, लाइन यो चाहिँ यहाँ खिच्ने लाइन। लु अब आहा बाजेलाई ढोकेर जाँदैछ फोटो खिच्नलाई।
लो डाङ्को
ल लाइन ढाक्रे दाजुहरूलाई फोटो खिच्नेको लाइन।
बाई।
अम्म कति मन पराएको त बाजे पनि अनि। ल ए हाम्रो ढाक्रे बाजेहरूसँग फोटो खिच्नको लागि चाहिँ लाइनमा हुनुहुन्छ। ल आजको दृश्य है, आजको दृश्य है, आज स्याटरडे 2081 साल माघ महिनाको चाहिँ तपाईँको 18 गतेको स्याटरडे, सरी 19 गते पो होला गतेको चाहिँ स्याटरडेको। कहाँदेखि आउनुभयो आमा?
आमा माथि हङकङकै हो हामी।
कहाँदेखि आउनु भएको? कता गाउँ?
हङकङका पाङदोक्पा।
पाङदक्पा। कति राम्रो टोपी तपाईँको, खै थोरै भिडियोमा देखाउँ। वा के भन्छ आमा तपाईँको टोपीलाई?
स्यामुङ भन्छ नि, स्यामुङ।
सामु भन्छ।
स्यामुङ भन्छ, टोपीलाई स्यामुङ।
अनि पैसै पैसाको रहेछ त, चोरी हुन्छ है।
त्यही त कसले सोध्छ र।
खै त एक्लै आउनु भएको अनि?
होइन, कान्छीसँग।
खै त कान्छी?
कति।
ए ल ठिक छ। कस्तो लाग्यो त आमालाई घुमेर? राम्रो लाग्यो?
राम्रो राम्रो। पोहोर पनि आएको नि हेर्नु।
ए पोहोर पनि आउनुभयो, यसपाल पनि आउनु भएको। तपाईँको नाम के हो?
हाम्रो नाम सिरिबुटी, सिरिबुटी।
सिरिम्ठी?
सिरिबुटी।
छिरीबुटी।
हो।
कति वर्ष पुग्नुभयो? बुढी हुनुभएछ।
अब धेरै पुग्यो न अब।
80 पुग्नुभयो?
80 पुग्नु पऱ्यो अब।
हो।
बुढी मान्छे नि हेर।
बिरामी हुनुहुन्छ? ए त्यही भएर आँखामा आँसु आइरहेछ। ए ल ल छिटो निको हुनु ल, स्वास्थ्य लाभको कामना, छिटो निको हुनु।
ल ल। यहाँ
गाउँ चाहिँ कता हजुरको गाउँ?
माथि हङकङमा, हङकङ।
कहाँ हो त्यो भनेको? हङकङ?
हङकङ।
नातिनीहरूसँग छोरीहरूसँग घुम्न आउनु भएको? ए ल ठिक छ।
टेका लाएर।
ल टिकटक बनाउँदै हुनुहुन्छ आमालाई लिएर शेर्पा गीतमा होइन? त्यही त बनाउनु पर्छ नि, रमाइलो गर्नुपर्छ, बनाउनु पर्छ घुम्न आउनु भएकोमा त। ल ठिक छ, यस्तै त हुनुपर्छ त, घुम्नु आएपछि फोटो भिडियो त गर्नै पर्यो होइन, फोन जस्तो भए पनि। ल आजको स्याटरडे, हाम्रो स्याटरडेको भिड यस्तो रह्यो साथीहरू। ल सकि नसकी छिरेर पनि म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। भिडियो बनाउनेको लागि पनि एक लाइक ठोकिदिनु है साथीहरू, किनकि यति दुःखले बनाउनु पर्छ कि भिडियो पनि होइन, तपाईँहरू सामु ल्याउनको लागि चाहिँ हिमाल पहाड तोडेर फोडेर भए पनि म त भिडियो बनाउनमा व्यस्त भएँ, यहाँ मेरो काम थियो एकछिन। ल ठिक छ, तपाईँहरूलाई म फेरि पनि जोड्नेछु नि। ल भिजिटरहरू आएको आएकै हुनुहुन्छ है, आएको आएकै। अहिले दिनको 3 बज्न लागिसक्यो। जब बेलुका हुन्छ तब दिनदेखि बिहानको 8 बजीदेखि बेलुकाको 5-6 बजीसम्म चाहिँ आउजाउ हुने क्रम जारी रहन्छ। यहाँको एउटा भिडियो मात्र तपाईँलाई दिनभरि देखायो भने पनि हेर्नुहुन्छ होला। हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ कि श्रम संस्कृति पार्क कति आवत जावत छ, कस्तो बनिरहेको छ भनेर है। ल यसरी चाहिँ भिजिटरहरू दिन प्रतिदिन घन्टै पछि आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ भने म चाहिँ यहाँनिर कसको नाम तलमाथि परेको छ भनेर तपाईँहरूकै संरचनालाई ध्यान दिएर चाहिँ यताउता गर्दैछु। कोही आफ्नो आफन्त अथवा तपाईँहरू दाताहरू छुट्नुभयो भने पनि कृपया भन्नुहोला, नामहरू आफ्नो हेर्नुहोला, सच्याउनु पर्छ, यहाँ छैन भने लाउनुपर्छ, कसैको छुटफुट भएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि ल साथीहरू यस्तो रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट त गरिहाल्नुहुन्छ, मलाई थाहा छ। सबैजनालाई म कमेन्टको अपेक्षा गरेको हुन्छु, तर पनि तपाईँहरूले गर्नुहुन्छ होइन, के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ, खुसी लाग्छ है। ल म चाहिँ काममै छु छन चाहिँ अहिले। ल हेर्नुहोस्, अहिले चाहिँ फेरि म माथि देखाउँदैछु तपाईँहरूलाई, माथिदेखि। यो चाहिँ लाइक ड्रोनको सहायता जस्तो लाग्छ, त्यही भएर मैले माथिदेखि हजुरहरूलाई देखाउँदैछु। हाम्रो श्रम चौतारीमा भिजिटरहरू चाहिँ यसरी आउनुहुन्छ, आउनुभएको छ भनेर चाहिँ यसरी देखाउनलाई तपाईँहरूलाई माथिदेखि चाहिँ म देखाउँदैछु। ल यसरी हाम्रो फेमस दुई ढाक्रे दाईहरूसँग साह्रै फोटो खिच्न रुचाउनु हुने यसरी। ल हेर्नुहोस् है, तपाईँहरूलाई पनि मन त पर्छ होला होइन, मन त पराउनु पर्यो। ल साथीहरू यस्तो छ भने फेरि पनि आउने जाने क्रम भइरहेको छ। हाम्रो भिजिटरहरूको बन्न बाँकी नै छ, अब निकै छ अझै बनाउनु पर्ने। यहाँको श्रम संस्कृति पार्क फिनिसिङ गर्न धेरै बाँकी छ। यहाँ बेबीहरू हराएर बिजोक रहेछ बिचरा, अब कता कता के के देख्छन् है छोराछोरीले, त्यसपछि त कता कता गइदिन्छन्, कहाँ कहाँ पुगेर लुकिदिँदो रहेछन् यो चराचुरुङ्गी कता कता है भित्र। बिचरा एकजना दिदी अघि छोरा हराएर तनावले खोज्दा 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 यहाँ छोडेर तल पुगेर आउनुभएछ, फेरि तलदेखि माथि आउनुहुन्छ यहाँ। अन्त के भयो भन्छु होइन, मेरो छोरा हरायो भन्नुहुन्छ भने चाहिँ ऊ यहाँ त्यो उसमा इगलमा लुकेको रहेछ, लुकेको भन्दा पनि त्यहाँ खेलिरहेको रहेछ नदेखेर। आमाबाउको मन त हो कति हतालिन्छ होइन, हाँसो पनि लाग्यो एकछिन त होइन। अब छोराछोरीको खुसीको लागि घुमाउन ल्याएको छोरा हराएर तनाव होइन। ल यस्तो हुन्छ है। अब रमाइलो छ जे होस्, अब एक दिन अथवा जति टाइम तपाईँहरूको मोड चाहिँ खराब हुन्छ, यहाँ आएर फ्रेस गर्ने ठाउँ बनेको छ। त्यही कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ दिमाग खराब भयो भने चाहिँ यहाँ आएर आनन्द मन फ्रेस गर्न सक्नुहुनेछ है सबैजना। ल यी आमामामा 5 फिट गहिरोमा पसेर हाम्रो भाइले स्याट स्याट बालुवा निकाल्दै हुनुहुन्छ। ल हाम्रो अङ्कल, मिस्त्री अङ्कल र भाइले चाहिँ आजदेखि काम सुरु। कहिलेदेखि भयो काम सुरु अङ्कल?
यो आजैदेखि हो।
आजैदेखि है।
हजुर।
ल साथीहरू, हजुरलाई फेरि पनि म गोर्खा चौतारी आराधना लिएर जानेछु।
है। अब यसो बाटो हेर्दै पनि जाउँ न, कति राम्रो कुराहरू मात्र हेर्नु होइन, कहिलेकाहीँ त के के बन्दैछ, कस्तो बन्दैछ, रुखहरू कत्रो कत्रो भयो, यो रोपेको कति वर्ष भयो भनेर पनि हेर्नुपर्छ क्या। किनकि बनिसकेको चिज मात्रै आँखाले फ्याट्ट हेरे वाउ भन्ने होइन, त्यो कसरी बनाएको रहेछ भन्ने कुरा सुरुदेखि अन्तिमसम्म हेर्दै जाँदा पो मजा आउँछ त होइन। फिल्म र सिरियल पनि सुरुदेखि हेरेर अन्तिमसम्म हेर्दा कस्तो हुन्छ, वा कथा बुझिन्छ नि त। अब फिल्म भनेर अन्तिममा चाहिँ है अब केटाले जित्यो रे केटीले जित्यो रे भन्दा त कहाँदेखि मजा आउँछ त होइन। ए जित्यो रे मात्रै भन्दै हुन्छ नि त, स्टोरी बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई मेरो भ्लगमा यसरी सुरुदेखि देखाउँदै देखाउँदै यहाँसम्म लिएको छु। यहाँ चाहिँ के के बन्दैछ त भन्दाखेरि यति दामी वाल लाएर चाहिँ लिएर आउँदै हुनुहुन्छ। यस्तो दामी ढुङ्गाको टेक्छ लाएर यहाँ के बन्दो रहेछ सोध्नु पर्यो म चाहिँ। यो चाहिँ के बन्दैछ मलाई नै थाहा छैन। रोजन सरलाई सोधेको हिजो चौतारी बिसाउने होला भन्दै हुनुहुन्थ्यो। ल यता हाम्रो गोर्खा चौतारी पनि बनेर रेडी हुन लागिसक्यो। अब आराधनामा के कसो छ आज देखाउँ है। हिजो पनि आएको थियौँ आउनु त, तर एकचोटि दिनको एकचोटि चाहिँ आउनु मन त लाग्छ, तर पनि
माइजूको मोबाइलको स्क्रिन फुटेको रहेछ, लोदर लाग्छ हो त्यो धेरै हुन्छ नि हेत तरिकाले एउटा कार्ड त ग्लास, टेम्पर ग्लास माइजू।
ल अहिले चाहिँ हाम्रो गोर्खा पार्कमा गोर्खा चौतारीमा चाहिँ टक्क लाएर यसरी काम भइरहेछ। यो काम चाहिँ के काम भन्दाखेरि बस्ने बेन्चहरूमा चाहिँ प्राइमर भइरहेको छ अहिले, कलर गर्न बाँकी होला सायद, यो प्राइमरै हो है। प्राइमर भइरहेको छ, हाम्रो भाइहरूले प्राइमर गर्दै हुनुहुन्छ भने यो जुन रहेको फलाम सम्बन्धी चाहिँ हाम्रो भाइ दीपक तामाङ, ए सरी मगर पो होला।
बुढोको टिकटक हाल्यो कि बुढीको
ल यो चाहिँ हाम्रो दीपक राई भान्जाले चाहिँ
त्यही पनि उयसमा के अरे लोकगीतमा।
बनाउँदै हुनुहुन्छ जुन यो रहेको फलामको स्ट्रक्चरहरू भनौँ न, सबै संरचनाहरू चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। हाम्रो दीपक राई हाम्रो भान्जा पर्नुहुन्छ, उहाँले बनाउँदै हुनुहुन्छ। अहिले छु म गोर्खा चौतारी। गोर्खा चौतारीको लागि चाहिँ यहाँनिर खुकुरी पनि रेडी छ। यो खुकुरी चाहिँ टक्क लाएर प्लाइबोर्डको हो, यो चाहिँ मेजरमेन्ट गरेर टक्क काटेको मात्र हो। अब यस्तै यस्तै स्तम्भहरू बनाउनु पर्ने छ हामी। कहाँ बनाउनु पर्ने छ भने यहाँ माथि रहेको यो पिलरमा चाहिँ यो चारै ल हेर्नुहोस् है दर्शकहरू, हाम्रो भिजिटरहरू आराधरान घुमेर यसरी फर्किनुहुन्छ। अब पछि चाहिँ आराधरान घुमेर टक्कसँगले यहाँ हाम्रो गोर्खा चौतारीभित्र चाहिँ पसेर घुमेर बसेर हेरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ यसरी बन्दैछ र उहाँहरू सरर जाँदै हुनुहुन्छ। भने बोल्दा बोल्दा मैले यहाँनिर थोरै काटेँ। यो जुन बनिरहेको स्तम्भ छ, स्तम्भमा चाहिँ सायद 3D टाइपको होला, तिन साइड चाहिँ दामीसँगले पित्तलमा ढलोट भएको खुकुरीहरू बस्ने छ यहाँ माथितिर। त्यो काम पनि बाँकी नै छ हाम्रो। अनि त्यसपछि यहाँनिर बाहिरपट्टि यता कता कतातिर तोपहरू पनि हुन्छ। मैले ड्रइङमा देखाएको थिएँ अघि हजुरहरूलाई। र यसरी काम भइरहेको छ। यहाँ वेल्डिङको कामहरू भइरहेको छ। माथि के कसो गर्ने भनेर एकदम दह्रो बनेको छ आइरनबाट भने। अब त्यसपछि यहाँदेखि सरर लाएर यो काम सक्ने बित्तिकै फेरि अब जुन यो माथिको स्ल्याब काम भइसक्ने बित्तिकै हाम्रो अब सायद बिहिबार शुक्रबारदेखि फेरि हाम्रो यहाँको काम सुरु हुन्छ। हाम्रो सामानहरू अर्डर गर्न पठाइरहेको छौँ, रेजिन फाइबरहरू। त्यो भएको कारणले गर्दाखेरि यहाँ माथि रहने सबै यहाँ माथिको स्ल्याबमा सबै हाम्रो WR फाइबरबाट बन्दैछ है। गोर्खाको पनि कामहरू निकै छ, त्यो भएको कारणले गर्दाखेरि। र यो भित्तापट्टि रहने टाइलको लागि चाहिँ टाइल हुन्छ, त्यो टाइलमा चाहिँ भित्र आफ्नै गोर्खालीको ब्रान्ड हुन्छ। यो टाइल, यो भित्ता देख्नुहुन्छ यो भित्तामा, र यहाँ चाहिँ टाइल बनाउँदै हुनुहुन्छ भने त्यो टाइलको भित्र रहने खुकुरी पनि तल हाम्रोमा साँचो रेडी हुँदैछ। ल यस्तो रहेको छ साथीहरू गोर्खा चौतारी। ल अघि देखाएको मैले जुन साइड थियो त्यो चाहिँ यसरी नै बन्ने हो। ल यो चाहिँ थोरै डेमोको लागि उहाँहरूले फ्ल्याक्स निकाल्नु भएको छ भने बन्ने ठाउँ चाहिँ यहीँ छ साथीहरू। गोर्खा चौतारीमा पनि धेरै गोर्खालीहरूले चाहिँ यहाँ लगानी गर्नुभएको छ है।
त्यसपछि म यता आरा धरानतर्फ जान्छु। आरा धरान चाहिँ गोर्खा सँगसँगै नियर नजिकै छ, यहाँदेखि सुरु हुन्छ। यो बाटो पनि गोर्खाली मामाहरूले नै बनाइदिँदै हुनुहुन्छ। यसरी घुम्न आउनुहुनेहरूको भिड ल हेर्नुहोस्। ल ल भिडमभाड भिडमभाड त यस्तो पो हुन्छ त। आज त स्याटरडे हो नि त, सबै बेबीहरूसँग फ्यामिलीहरूसँग चाहिँ घुम्न आउनुहुन्छ सबैजना भिजिटरहरू। अरू बेला नर्मल नै हुन्छ, टाढा टाढाबाट आउनुहुनेहरू हो भने मात्रै, नत्र भने चाहिँ नर्मल नर्मलै हुन्छ। स्याटरडे चाहिँ लास्टै खतरा हुन्छ है।
होइन, सबैको लागि काम हुन्छ त, तिमीलाई सिक्नु पनि तिम्रो लागि इम्पोर्टेन्ट कुरा हो।
ल ल यसरी घुमाइ भइरहेको छ हाम्रो भिजिटरहरूको। यो मुनिको वाल पनि दामीसँग उठाएर चाहिँ हाम्रो गोर्खाली मामाहरूले अब यहाँ टक्क लगाएर के हुँदैछ भन्दाखेरि ब्लक इन्टरलक लाग्नेछ। ल है ल है। ल आरा धरान पनि एक रमाइलो मिनिङफुल धरानको एकदमै चर्चित ठाउँ।
हामीलाई फोटो खिचिदिएको थियो अनि।
ल यस्तो छ साथीहरू, के कस्तो लाग्छ तपाईँहरूलाई? हामीलाई त राम्रै लाग्छ, तपाईँहरूलाई पनि राम्रै लाग्दो होला है। ल साथीहरू, आजको लागि स्याटरडे यस्तो रहेको छ। भिजिटरहरू टन्नै आवत जावत भइरहेको छ। भिजिट गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँदेखि अब यति भिडियो बनाएर फर्किँदैछु, अर्को ठाउँ पनि जानुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई हाम्रो आरा धरान के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। किन कमेन्ट गर्नुहोस् भने तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने त थाहा नहुन सक्छ, तर पुरानो हुनुहुन्छ भने त सबैजनालाई थाहा भएकै कुरा हो है। त्यो भएको कारणले गर्दाखेरि साथीहरू हाम्रो धरानलाई, राम्रो धरानलाई माया गरिदिनु होला भन्दै म फेरि कामतर्फ लाग्दैछु। थोरै फ्री समय निकालेर चाहिँ हजुरहरू सामु यस्तो भिडियो, यति भिडियो लिएर आएको छु है। ल बुढाबुढीदेखि यसरी अशक्तहरू, अलिकति फ्र्याक्चर भएको रहेछ दिदीको चाहिँ, घुम्ने इच्छा झरेको छ त। ल ल ल ल अब चाहिँ यस्तो रहेको छ साथीहरू। यति धेरै भिजिटरहरू देखेर म चाहिँ यता बाटो लागेँ मेरो साथीसँग बोल्दा बोल्दै। अब त्यसपछि म घर जानेछु साथीहरू, भोक पनि लागिसक्यो। फेरि 4 नम्बरबाट जानुपर्ने छ, त्यहाँ पनि हाम्रो धरान 4 ढोके कला पार्कमा चाहिँ काम भइरहेको छ। भिडभाड देखेर म कुदेर आएँ यता। ल हाम्रो चौतारीलाई माया गरेर माया गरेर माया गरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरू, तपाईँहरू सबैजनाले लाइक चाहिँ सेयर गर्नुहोला है भन्दै यति धेरै भिड सँगसँगै म पनि निस्केँ। मेरो कामै काम छ घरमा। आज म थोरै मेरो कामले गर्दाखेरि निस्केको थिएँ, सँगसँगै म निस्किनु पर्ने भयो। ल है ल है,